काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएदेखि नै बालेन्द्र शाह अत्याधिक चर्चामा आएका व्यक्ति हुन्। काठमाडौँमा जन्मिएको भए पनि उनको पुर्ख्यौली घर भने महोत्तरी हो। मधेसी वा मुलुककै ठूलो सहर काठमाडौँमा मेयरको प्रत्याशी बन्नु सबैका लागि नौलो रह्यो। गत 16 गते उनले मेयर पदको पदभार ग्रहण गरिसकेका छन्। राजनीतिक क्षेत्रमा पाइला चालेदेखि नै उनको कालो चस्मा निकै प्रख्यात छ। सुरुका दिनदेखि नै उनको चस्मालाई लिएर विभिन्न टीका टिप्पणी गर्न थालिएको छ। युवा पुस्तामा बालेनको चस्माको बढ्दो क्रेजले व्यापारीहरू भने दङ्ग छन्। मेयर जस्तो व्यक्तिले लगाएका कारण यो चस्माको व्यापार बढेको व्यापारी बताउँछन्। उनले लगाउने चस्माको नाम मेटल ग्लास हो, तर युवा पुस्ताले यसलाई बालेन चस्मा नामाकरण गरिदिएका छन्। साथै बालेन दाईको चस्मा भ्रष्टाचारी भस्म भन्ने नाराले पनि उनलाई एकाएक चर्चित बनाएको थियो। बालेन जहाँ जहाँ जान्छन् आफ्नो चस्मा फुकाल्दैनन्। मानौ चस्मा र उनी एक अर्कामा पर्यायवाची छन्। मेयरमा आए लगत्तै बालेनले प्रधान सेनापति प्रभुराम शर्मासँग भेट गरे। जङ्गी अड्डामा भएको भेटवार्तामा चस्मा नै लगाए। ढाका टोपी दौरा सुरुवालमा सजिएका बालेनले मेयर पछिको पहिलो भेटमा पनि चस्मा फुकालेका छैनन्। यता प्रधानमन्त्री शेरबहादुर देउवासँग अस्ति बुधबार बेलुका भएको भेटमा पनि चस्मा लगाएका छन्। प्रधानमन्त्रीलाई भेट्न उनी बालुवाटार नै पुगेका हुन्। उनले अधिकांश समय चस्मा लगाइरहेका हुन्छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सार्वजनिक भएको फोटोमा चस्मा लगाएका छैनन्। पदभार ग्रहण गर्नुअघि लिएको उक्त तस्बिरमा उनले चस्मा लगाउन बिर्सिएका हुन्। अध्यक्ष ओलीलाई भेट्न उनी किन नाङ्गो आँखा पुगे? आम नागरिकले चिनेदेखि आजसम्म चस्मा नफुकालेकाले उनले ओली भेट्दा किन चस्मा फुकाले त? जनताका लागि मात्र हो कालो चस्मा भन्ने प्रश्न उब्जिएको छ। कतै खोल्ने र कतै लगाउने प्रवृत्तिले धेरै प्रश्न उब्जिएको छ। यो प्रश्नले सबै नागरिकको मनमा खुल्दुली उब्जाएको छ।